सभामुख महोदय, प्रदेश सभाको दोस्रो कार्यकालको दोस्रो बजेट निर्माणको क्रममा पूर्व बजेट छलफल चलिरहेको छ। हामीले सरकारको सिद्धान्त प्राथमिकतामाथि पनि छलफल गऱ्यौँ र अहिले हामी नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। मैले सिद्धान्त तथा प्राथमिकतामा भन्ने बिना पूर्वाग्रही भइकन भनेको थिएँ, यो सिद्धान्त प्राथमिकतामा सरकारको न सिद्धान्त छ न प्राथमिकता। त्यसै गरी अहिले जसरी नीति कार्यक्रम आएको छ, यो नीतिमा नि न प्रदेशको म नीति देख्छु न त कार्यक्रम। फेरि यो तपाईँहरूले भन्नुहोला पूर्वाग्रही भएर म यसको पुष्टि गर्न चाहन्छु। बागमती प्रदेश यो देशकै सबभन्दा समृद्ध प्रदेश हो। त्यति मात्रै होइन, पर्यटकीय दृष्टिकोणले गेटवे अफ नेपाल, पर्यटक विदेशबाट आउने बित्तिकै सबभन्दा पहिला राजधानी काठमाडौँमा ओर्लिनुहुन्छ। आर्थिक दृष्टिकोणले पनि त्यत्तिकै महत्त्व राख्ने प्रदेश, उपभोगको दृष्टिकोणले यो देशकै एक तिहाई कृषि उत्पादन हुने देश। नुवाकोट जिल्लाकै कुरा गर्ने हो भने नुवाकोट जिल्लाले पहाडी जिल्लामध्ये आफैले खाद्य उत्पादन गरेर अरू जिल्लालाई सप्लाई गर्छ, राजधानीलाई सप्लाई गर्छ। त्यस्तै उपत्यका मन्दिरै मन्दिर भएको र पर्यटकको आकर्षण भएको चाहिँ हाम्रो प्रदेश हो। यो प्रदेशभित्र मैले आजको नीति कार्यक्रम आउँदै गर्दाखेरि सबभन्दा प्रदेश स्थापनाको पहिलो नीति तथा कार्यक्रमको अध्ययन गरेको छु। त्यसमा योभन्दा धेरै थुप्रै महत्त्वपूर्ण विषयहरू समेटेर नीति कार्यक्रम आएको छन् र त्यसपछिको पहिलो आवधिक योजनाको पनि मैले अध्ययन गरेँ। अत्यन्त उत्साहपूर्वक उत्साहसाथ यो प्रथम आवधिक आयोजना परिकल्पना गरिएको छ। आर्थिक वृद्धि दर यो प्रदेशको 9.84 दशमलव परिकल्पना प्रक्षेपित गरिएको थियो त्यो बेलामा, तर इयर इन्डमा आउँदाखेरि 5 वर्षपछि आउँदाखेरि हामीले 1.78% मात्रै लक्ष्य हामीले हासिल गऱ्यौँ। यसको अर्थ के हुन्छ भने 5 वर्षसम्म सरकारले गरेको लगानी बालुवामा पानी हाले जस्तै भयो। कस्तो बजेट निर्माण गऱ्यौँ, कस्तो सरकार सञ्चालन गऱ्यौँ, यो दोस्रो हाम्रो यो सभामा दोस्रो कार्यकालको सभामा समीक्षाको विषय बन्नुपर्छ र यो सरकारले यसको समीक्षा गर्न सकेन भनेर मैले यसको चाहिँ नीति कार्यक्रमको उपयोगिता त्यति नझल्केको देखेको हुँ। त्यति मात्र होइन, धेरै मान्यज्यूहरूले भन्नुभयो, कतिले गत सालको निरन्तरता नयाँ कार्यक्रमहरू पनि आयो भन्नुभयो। यो जुन प्रत्येक वर्ष हामी प्री बजेट छलफल गर्छौँ, त्यो पछि हामी बजेट ल्याउँछौँ। त्यसको अर्थ के हो भने अघिल्लो आर्थिक वर्ष योभन्दा अगाडि भएका कतिपय हाम्रा सरकारका कमी कमजोरीहरूलाई हामीले सुधार गर्ने र नयाँ कार्यक्रम यो प्रदेशलाई नयाँ फड्कोमा, नयाँ दिशामा, प्रदेशवासीलाई नयाँ आशामा र यो प्रदेशलाई समृद्ध बनाउनको लागि के के कार्यक्रम हामीले नयाँ तय गर्ने यो विषय हो। म केही मन्त्रालयगत विषयमा पनि प्रवेश गर्न चाहन्छु। संविधानले यो प्रदेशलाई 21वटा एकल अधिकार दिएको छ। त्यसमा यो सरकारको नीति कार्यक्रम प्रवेश गरेको गरेन, यसको मूल हाम्रो चाहिँ प्रश्न हो। हामीले जुन अधिकार संविधानबाट प्राप्त गरेका छौँ त्यो काम गर्नु सरकारको पहिलो कर्तव्य हो। त्यसपछिको दोस्रो कर्तव्य भनेको हाम्रो सँगसँग साझेदारीमा के के कार्यक्रम हुन्छ, साझा अधिकारहरू, त्यसै गरी स्थानीय सरकारसँग हाम्रो साझेदारी कार्यक्रम के हुन्छ, यो स्पष्ट यहाँ केही पनि उल्लेख गरिएको छैन। त्यसकारण यो नीति कार्यक्रमले कुनै पनि लक्ष्य भेट्टाउन सक्दैन। म शिक्षाको क्षेत्रमा जान चाहन्छु। अहिले शिक्षाको पहिलो आवश्यकता भनेको यो बोर्डिङ स्कुलसँग सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले गर्नुपर्ने प्रतिस्पर्धा हो। म आफैले केही विद्यालय, सामुदायिक विद्यालयको स्तर उन्नति गरेको छु मेरै जिल्लामा। त्यहाँ चाहिँ बोर्डिङ स्कुलभन्दा त्यहाँ खुलेर गएर विद्यार्थीहरू पढ्छन्। त्यो काममा सरकार लाग्ने कि नलाग्ने? त्यति मात्र होइन, स्वास्थ्यमा पनि म जान चाहन्छु। अहिले स्वास्थ्य सेवा तपाईँहरूले हेर्नु भने यति धेरै बजेटहरू छरिएको छ। भूकम्पपछिको पुनर्निर्माणले भन्ने हो भने शिक्षा र स्वास्थ्यको लागि पूर्वाधारको कुनै आवश्यकता छैन। छिमेकी विकसित मुलुकभन्दा हाम्रो धेरै राम्रो पूर्वाधार भएको विद्यालय छ, स्वास्थ्य चौकीहरू छन्, त्यहाँ कुनै स्वास्थ्यकर्मी छैन, उपकरण छैन, झार पलाएको छ भवनहरूमा। त्यसमा सरकारको ध्यान जाने कि नजाने? एक गाउँपालिका एउटा राम्रो स्वास्थ्य केन्द्र बनाउनुहोस् अथवा एउटा निर्वाचन क्षेत्र प्रदेश एउटा स्वास्थ्य केन्द्र बनाउनुहोस् र त्यहाँ यातायातको धेरै सुविधा भइसकेको छ। यहाँबाट भारतमा उपचार गर्न जान्छन् त एउटा प्रदेश निर्वाचन क्षेत्रमा एउटा राम्रो स्वास्थ्य केन्द्र भयो भने त्यहाँ उपचार जान्छन् कि जाँदैनन्? यसतर्फ यो नीति कार्यक्रमले छोएको छ, यो अर्को विषय भयो। त्यसको अतिरिक्त यो वन तथा पर्यावरण, वन हाम्रो यति धेरै चाहिँ विवादको विषय भएको छ। मैले आफ्नै जिल्लाको पनि वनमा किन डढेलो लाग्छ मैले अध्ययन गरेँ। कतिपय वनको नीतिको कारणले त्यहाँ मुद्दा लगाइन्छ।
अनि मुद्दा जेल बसेर निस्केको मान्छे त्यहाँ गाडी चाहिँ वर्षौँसम्म चाहिँ त्यहाँ चाहिँ कब्जा गरेर चाहिँ वन कार्यालयले राखेको मुद्दामा परेको कारणले त्यो रिसले वन डढेलो लागेको पनि छ। त्यसकारण वन संरक्षण तथा उपयोग नीति ल्याउने कि नल्याउने, यदि वनको हामीले संरक्षण पनि गर्ने, त्यसको उपयोग पनि किसानले अथवा त्यहाँको उपभोक्ताले गर्न पायो भने वनप्रतिको रिस, त्यो कार्यालयको रिस वनमा गएर पोखिएको छ। यसतर्फ यो नीति कार्यक्रमले कुनै पनि विषयमा छुन सकेको छैन। यसको चाहिँ वन तथा वातावरण हो। वातावरणीय क्षेत्रको कुरा गर्दाखेरि अघि पूर्व मान्यज्यूले भनेर गइसक्नुभयो, काठमाडौँ उपत्यकाको 18 देखि 21वटा वडाहरूले चाहिँ नगरपालिकाहरूले फोहोर उत्पादन गरेर नुवाकोट र धादिङको बिचमा लगेर फोहोर फाल्नुहुन्छ। त्यहाँको दुईवटा, एउटा नगरपालिका र एउटा गाउँपालिकाको मान्छे दर्जनौँ मान्छे हप्ता पछि चाहिँ क्यान्सरको पीडित हुनुहुन्छ। महिनामा 4-5 जना मान्छे बित्नुहुन्छ। पशु पालन गर्न सक्ने अवस्था छैन। मुख्यमन्त्रीज्यू यहीँ धादिङबाटै नेतृत्व गर्नुहुन्छ। त्यो बारेमा अहिलेको नीति कार्यक्रमले बोल्यो। मैले एउटा अभ्यास गरेको छु, म यही सभामा स्पष्ट गराउन चाहन्छु, काठमाडौँको सबभन्दा धेरै फोहोर उत्सर्जन गर्ने, फोहोर निकाल्ने महानगरपालिकाको मेयरसँग मैले बालेनजीसँग भेट्न धेरै प्रयास गरेँ। उहाँ सीमित घेरामा हुनुहुन्छ, कुनै जनप्रतिनिधिले भेट्न सक्दैन। त्यति मात्रै होइन, हामीले प्रधानमन्त्री कार्यालयसम्म हाम्रो डेलिगेसनले बैठक गऱ्यौँ, उहाँ त्यहाँ आउनु भएन, किनभने उहाँ पनि एउटा जालोभित्र फसेको हुनुहुन्छ। र मैले केही नगरपालिकाहरूलाई आग्रह गरेँ, कम्तीमा त्यहाँ जाने फोहोर कम गर्नुहोस् भनेर केही नगरपालिकाहरूले आफैले फोहोर व्यवस्थापन गर्ने काम गर्नुभएको छ। प्रदेश सरकार बोल्नु पर्दैन, जुन नगरपालिकाले आफै फोहोरको व्यवस्थापन गर्छ त्यहाँ चाहिँ हामीले केही सहयोग गर्छौँ भन्न सकिँदैन। त्यो कुरा नीतिमा राख्नलाई के असजिलो पर्यो, मेरो यो सरकारलाई प्रश्न छ। त्यस्तै उद्योगको विषय ल्याउँ, यहाँ रोजगारीको कुरा गरिएको छ। अहिले व्यवसायीहरू सबभन्दा ठुलो समस्या तपाईँहरूले बुझ्नु भएको छ, एउटा व्यवसायीले कुनै पनि उद्योग स्थापना गर्नको लागि उसले सबभन्दा ठुलो धनराशि जग्गा जमिन खरिदमा चाहिँ खर्च गर्छ। झन्डै उद्योगको 50% भन्दा बढी, उद्योगमा हुने लगानीको 50% भन्दा बढी जग्गा जमिनमा खरिद गर्छ। हामीले पटक पटक संसदमा बोलेका छौँ, यो चाहिँ हाम्रो बागमती प्रदेशको सम्भावित जिल्लाहरूलाई औद्योगिक क्षेत्र निर्माण गर्नुहोस्, आफैले मात्रै लगानी गर्न सकिँदैन भने निजी क्षेत्रसँग साझेदारी गर्नुहोस्, अनि औद्योगिक क्षेत्र भएपछि त्यहाँ भाडामा भए पनि उद्योग खोल्न पाउँछ, आफ्नो थोरै पुँजीले पनि उद्योग सञ्चालन गर्न पाउँछ, त्यसले रोजगारी सिर्जना गर्न सकिन्छ भने त्यो कुरा गत आर्थिक वर्षको नीति कार्यक्रममा थियो, त्यो पनि यहाँ मैले देख्न सकिनँ। यसको अतिरिक्त यो ऊर्जा भन्ने जुन विषय छ, खानेपानी, सिँचाइ तथा ऊर्जा, कि यो ऊर्जालाई झिक्दिनुहोस् कि भनेदेखि वैकल्पिक ऊर्जाको पनि अहिले सम्भावना छ, त्यो भित्र फोहोरसँग पनि जोडिन्छ। अहिले फोहोरलाई चाहिँ ऊर्जामा परिणत गर्न सकिन्छ। अहिले फोहोरको स्रोत के हो भनेर खोज्नुहुन्छ भने त्यो नुवाकोट र धादिङको बिचको डम्पिङ साइट हो। अहिले हामीले धेरै पटक चाहिँ घोषणा गरेका छौँ कि यो प्राङ्गारिक मल कारखाना, त्यसको लागि पनि स्रोत चाहिन्छ। त्यो स्रोत भनेको यही डम्पिङ साइट हो, यो ल्यान्डफिल साइट हो नुवाकोट धादिङको। अहिले धेरै जिल्लाहरूको नाराहरू बोकिरहनु पर्दैन, त्यहाँ गएर एउटा प्राङ्गारिक मल कारखाना खोल्नुहोस्, त्यसले फोहोरको पनि विसर्जनलाई पनि मद्दत पुग्छ र प्राङ्गारिक मल कारखाना पनि हुन्छ। पहिला एउटा नमुना कार्यक्रम घोषणा गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। त्यस्तै सिँचाइ खानेमा पानीमा पनि मैले अघिल्लो साल पनि यसमा यहीँ सभामै बोलेको थिएँ, धेरै सुक्खाग्रस्त क्षेत्रहरू छन् जहाँ खानेपानी नपाएकै कारणले गाउँलेहरू चाहिँ विस्थापित भएर अरू गाउँमा बसाइ सर्न बाध्य छन्। कम्तीमा यो प्रदेशभित्र सुक्खाग्रस्त क्षेत्र खानेपानी, सुक्खाग्रस्त क्षेत्र सिँचाइको आयोजनाहरू निर्धारण गर्नुहोस्, जुन कारणले चाहिँ जीवनस्तर पनि उठ्छ गरिबको, त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ, मान्छेले बसाइँ सिराइ पनि गर्नु पर्दैन। यसतर्फ पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी संस्कृति पर्यटनको पनि हामी कुरा गरौँ। थुप्रै धार्मिक पर्यटनको महत्त्वको ठाउँहरू छन्, त्यस्तै सांस्कृतिक महत्त्वको ठाउँहरू छन् जसले चाहिँ आय आर्जन पनि गर्न सक्छ। यसलाई जाउँ। भूमि सम्बन्धी पनि यो म स्पष्ट कुरा राख्न चाहन्छु। भूमिमा अहिले गुठीको कतिपय गाउँ साबिक गाविसहरू सिँगै गाउँ नै गुठी जमिनले कारणले चाहिँ किसानहरू, त्यहाँको उपभोक्ताहरू, त्यहाँको चाहिँ जनताहरू पीडित छन्। यसको चाहिँ गुठीको व्यवस्थापनको नीति आउन जरुरी छ। त्यस्तै गरी भौतिक पूर्वाधारको क्षेत्रमा म भन्न चाहन्छु, हामीले 7 वर्ष सातौँ वर्षको बजेट बनाउँदा काठमाडौँ राजधानीबाट हेटौँडा आउने एउटा सडक बनाउन सकेको छैनौँ। कसले विश्वास गर्छ कि हामी सडक निर्माण गर्न सक्छौँ भनेर? त्यसकारण यो रोजगारीको कुराहरू छन्, धेरै कुराहरू छन्, खेलकुदको कुराहरू छन्, वन वातावरणको मैले अघि भने। तर म आग्रह गर्न चाहन्छु, यो हामी दिवालियापन नगरौँ। बजेट निर्माणको काम बाँकी छ।
यो प्रदेशको आवश्यकताहरू के के हो विषयगत मन्त्रालय कम्तीमा प्रदेश निर्वाचन क्षेत्रमा एउटा एउटा महत्त्वको कार्यक्रमहरू तपाईँले घोषणा गर्नुहोस्, त्यसैबाट प्रदेशको समृद्धि।